दोलखा भीमसेन मन्दिर दोलखा सहर बजारमा अवस्थित एक प्राचीन तथा अत्यन्त महत्त्वपूर्ण धार्मिक स्थल हो। यहाँ विराजमान भगवानलाई श्री भीमेश्वर, भीमसेन वा भैरवका रूपमा पूजा गरिन्छ। पौराणिक किंवदन्ती अनुसार पाण्डवहरू गुप्तवासको समयमा दोलखामा बसेका थिए र त्यसबेला प्रयोग गरिएको साङ्केतिक भाषा नै आजको दोलखाली नेवार भाषाको आधार भएको विश्वास गरिन्छ। मन्दिरमा रहेको त्रिभुज आकारको अमूर्त कालो शिला मूर्तिलाई भीमेश्वर, भीमसेन तथा भैरवको रूपमा पूजा गरिन्छ। यसैले एउटै शिलालाई तीन अवतारको प्रतीक भनी मानिएको छ। कतिपय श्रद्धालुहरूले यसलाई देवी भगवतीको रूपमा पनि स्वीकार गरेका छन्। शिवको एक रूप भैरव तथा भीम भएकाले यहाँ महादेवको रूपमा रुद्री पूजा र भीमसेन भैरवको रूपमा बलि पूजा गरिन्छ। यस मन्दिरमा साधारण पूजा, पञ्चबलि तथा एकल पूजा गर्ने परम्परा रहेको छ। पूजा व्यवस्थापनका लागि गुठी व्यवस्था गरिएको छ, जसमा 4 गुठियार र 4 टहलुवारहरू रहेका छन्। गुठियारहरूले नियमित तथा पर्व अनुसारका पूजा गर्छन् भने टहलुवारहरूले मन्दिरको संरक्षण, सरसफाई, पूजा सामग्रीको व्यवस्था गर्छन्। रुद्री र बलि पूजा सँगसँगै गर्ने परम्परा प्राचीन कालदेखि चलिआएको मानिन्छ। जनविश्वास अनुसार बलि पूजा हुँदा महादेव शिव चूडामणिका गई बस्नुहुन्छ र भीमसेन भैरवले मात्र बलि स्वीकार गर्नुहुन्छ। यसको स्थापना चाहिँ भीमेश्वर मूर्ति कहिले र कसले स्थापना गर्यो भन्ने ठोस प्रमाण उपलब्ध छैन, तर बडा दशैंमा पूजा गर्दा किराँत, लिच्छवी, मल्लकालीन तथा अन्य राजाहरूको नाम लिने परम्पराले यसको प्राचीनता देखाउँछ। महाभारत युद्धपछि नै यसको स्थापना भएको अनुमान पनि गरिन्छ। मुख्य मूर्तिको दायाँतर्फ आमा कुन्ती, बायाँतर्फ पत्नी द्रौपदी, अन्य दिशामा भाइ नकुल र सहदेवका साधारण शिला मूर्तिहरू रहेका छन्। युधिष्ठिर र अर्जुनको भने कुनै चिन्ह पाइँदैन। किंवदन्ती र धार्मिक विश्वासलाई हेर्दा 5 पाण्डवहरू गुप्तवास जाँदा मन्दिरको पूर्वतर्फको चामपूजा डाँडामा बसेर गौरी शङ्करको प्रार्थना गरेको भनाइ छ। अर्को किंवदन्ती अनुसार भरियाहरूले भात पकाउन ल्याएका दुई ढुङ्गालाई त्रिभुज आकारमा राखेर चुलो बनाएका थिए। भात नपाकेको रिसमा एक भरियाले ढुङ्गा हिर्काउँदा त्यसबाट दुध र रगत मिसिएको तरल निस्कियो। यसलाई चमत्कार मानी 12 भरियाले पूजा गरी माफी मागेर फर्किएको विश्वास छ। विक्रम सम्वत 2030-31 सम्म सुनखानीका ती 12 भरियाका सन्तानहरूले प्रत्येक बडा दशैंको अष्टमीमा 12 बोका बलि दिने परम्परा थियो। पछि सर्वसाधारणदेखि राजा महाराजासम्मले पूजा गरी गुठी स्थापना गरेका र सुन चाँदीका गहना चढाउने परम्परा विकसित भयो। यहाँ बडा दशैं, चैते दशैं, कार्तिकको महास्नान, भीम एकादशी, शिवरात्रि, रक्षाबन्धन आदि पर्वहरूमा विशेष पूजा गरिन्छ। विशेष गरी बडा दशैंमा ठूलो भिड लाग्ने गर्दछ र राँगा, बोका, हाँस, कुखुराको बलि पूजा गरिन्छ। भीमसेनलाई भविष्य सूचक देवताको रूपमा पनि मानिन्छ। जनविश्वास अनुसार देशमा कुनै सङ्कट वा अनिष्ट हुनुभन्दा पहिले मूर्तिमा पसिना आउने गर्दछ। विक्रम सम्वत 1990, 1997, 2007 साल, 2011, 2017, 2018, 2036, 2046 र 2057 माघ 1-2 लगायत विभिन्न समयमा यस्तो घटना भएको उल्लेख पाइन्छ। पछिल्ला वर्षहरूमा पनि यस्ता घटनाहरू दोहोरिएको बताइन्छ। मूर्तिमा आएको पसिना पुछिएको कपास पहिले राजदरबारमा पठाइन्थ्यो। वर्तमान व्यवस्था अनुसार त्यो कपास राष्ट्रपतिलाई बुझाउने चलन छ। त्यसपछि देश, जनता र सम्पूर्ण जीवजन्तुको कल्याणको कामना गर्दै क्षमा पूजा तथा बलि पूजा गरिन्छ, जसले सम्भावित अनिष्टबाट जोगाउने विश्वास राखिन्छ। हस्, धन्यवाद। यहाँलाई यो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्ते।